घरबेटिनी दिदीको योनीमा मचिएको त्यो रात। पढाइका लागि पहाडबाट बजार झेरेको 2 वर्ष भइसकेको छ। म बहालमा बस्दै आएको घरको दिदीसँग धेरै नै मिल्ने भइसकेको थिए। दिदी मोटी मोटी टमक्क मिलेको शरीर ठ्याक्कै मलाई मान पर्ने जस्तो। उनलाई देख्न साथ मन हलचल हुन्छ। भगवानले नि उनलाई फुर्सदमै बनाएको हुनुपर्छ। मेरो कोठा एक तल्लामा छ भने दिदी चाहिँ उपल्लो तल्लामा बस्नुहुन्छ। एक दिन घरबेटी दिदीले मलाई माथि बोलाइन्। किन होला भनेर म माथि गएँ। दिदी त बिहे भोजमा गएर आउनु भएको रहेछ। कोठामा छिरेको त दिदी पेटीकोट र ब्लाउजमा थिइन। ब्लाउजको हुक खोल्न नसकेर बोलाउनु भएको रहेछ। मेरो नजर सिधै दिदीको ठूलो दुधमा गयो र मेरो लाडो थन्किन थाल्यो। दिदीले ब्लाउजको हुक निकाल्देऊ भन्नुभयो। मैले हुक निकाल्दै गर्दा दिदीले ऐनाबाट मेरो थन्किएको लाडो देख्नुभएछ। क्या हो दिदीले तिम्रो सानो भाइ त ठूलो भएछ भन्नुभयो। मैले पनि मौकाको फाइदा उठाउँदै तपाईको यस्तो सेक्सी फिगर देखाएपछि सानो भाइ ठूलो हुँदैन त भने। दिदी मक्ख पार्नुभयो। दिदी हल्का नसामा भएको म उनको नजिक जाँदा मुखबाट आएको गन्धबाट थाहा पाए। त्यो जस्मिन सेन्टले मगमगाएको शरीर देखेर म आफैलाई सम्हाल्न सकेन अनि पछाडिबाट नै दिदीलाई अङ्गालो हाले। दिदीले केही भन्नु भएन। त्यसपछि मेरो झन आँट आयो। मैले दिदीको दुध मार्न थाले। दिदीले त केही प्रतिक्रिया नदिई मजा लिन थाल्नु पो भयो। ब्लाउजको हुक पहिले नै खुलिसकेको थियो भन मैले अब उहाँको कसिलो ब्राबाट मिलेको बाटुला स्तनलाई मुक्त गरी दिँदै घाँटीमा किस गर्न थाले। मेरो ओठको स्पर्श उहाँको घाँटीमा छुँदा उहाँ उत्तेजित हुन थाल्नुभयो। उहाँको मुखबाट कामुकता पोखिन थाल्यो। अ एस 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 रबिन एस चुम मलाई रबिन रबिन रबिन। दिदीको मुखबाट निस्केको मेरो नाम मेरो कानमा पर्ने बित्तिकै खै के भयो मलाई मेरो शरीरमा एक किसिमको तागत सञ्चार हुन लग्यो। मैले त्यो तागतलाई एकीकृत गर्दै मोटी दिदीलाई जुरुक्क उचाल्दै म पट्टि फर्काएर टङ्किस गरे। मेरो जिब्रोले उनको जिब्रोलाई लब गरे र वाइल्ड पारामा चुम्बन गर्दै गए। उनी पनि बरोबर मलाई साथ दिँदै गइन्। मेरो लुते शरीरमा कहाँबाट आयो त्यो शक्ति कल्पना गर्ने सक्दिन। त्यही भएर भनेको होला कामुकताको नशा छुट्टै हुन्छ भनेर। त्यसपछि मैले उनलाई ओछ्यानमा पल्टाएर पेटीकोट खोलिदिए। दिदीले उनको शरीर अघि नै मलाई सुम्पिसकेकी थिइन्। केही बेर पुती खेलाए। त्यसपछि मैले पुतीभित्र औँला छिराएर भित्र बाहिर गर्न थाले। केही बेरपछि पुतीबाट पानी आयो। उनी ओछ्यानमा पल्टिएर मेरै नाम जप्दै थिइन्। मैले मेरो लुगा पनि खोलेर दिदीको माथि चढेर दिदीको छातीमाथि बसेर दिदीको मुखमा लाडो राखे। तर दिदीले लाडो चुस्दिन घिन लाग्छ, अहिलेसम्म बुढोको त चुसेको छैन भन्नुभएपछि मेरो पालो उनको दुधकै बीच लाडो राखी तल माथि गर्न थाले। केही बेर दुधमै खेलेपछि म तल सरी उनको पुतीमाथि लाडो राखी बाहिरै रगन थाले। उनी उत्तेजित भई शरीर कम्पन थाल्यो। पुतीबाट सेरो पानी पानी बग्ने गति बढेपछि दुवैजनालाई चिक्न हतार भयो अनि मैले घरबेटी दिदीलाई डगी पोजिसनमा बस्न लगाई पछाडि बात लाडोलाई पुतीको प्वालमा राखेर धक्का दिए। लाडो पुतीमा छिर्यो अनि लाडोलाई भित्र बाहिर गर्दै चिक्न थाले। दिदी पुरै जोसमा आहा फक मी ओह फक मी रबिन फ क रबिन उफ आहा फक नि गर्दै मज्जा लिँदै कराउँदै जाँदै हुनुहुन्थ्यो। त्यो आवाजले दिदीले मेरो नाम उच्चारण गर्दा झन मेरो जोस बढ्दै थियो। झन जोडजोडले पुतीमा चिक्न थाले। करिब 20 मिनेट चिकेपछि म गले। म गरेको थाहा भएर दिदीले मलाई तल सुताएर आफू मेरो माथि चढी उफ्रदै चिक्न थाल्नुभयो। दिदीका हातका औला मेरा औलामा बसिए। म तलबाट उनका हल्लिरहेका दुध हेर्दै थिए भनी उनको टाउको छाततिर फर्किएर मेरो माथि मचिराखिन्। करिब 10 मिनेट त्यसरी चिकेपछि मेरो सबै वीर्य दिदीको पुतीमै झर्यो। त्यसपछि हामी केही बेर आराम गर्यौं र म लुगा लगाएर आफ्नो कोठामा जान लागेको थिएँ। दिदीले मज्जा आयो, आज रातभर पनि चिक्नुपर्छ आऊ है भन्नुभयो। रात म खाना खाएर दिदी भएको ठाउँमा गए अनि रातभरि 5 चोटि चिके। त्यो बेलादेखि अहिले चिक्न मन लाग्यो भने चिक्दै आएका छौ।